नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय वातावरण दिवस नजिकिँदै गर्दा वातावरण दिवस मनाउनका लागि वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले महानगरपालिकाले वातावरण संरक्षणका लागि गरेका काम र सुधारका विषयमा जानकारी दिनुभएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
विश्व वातावरण दिवसलाई प्रभावकारी बनाउन सप्ताहव्यापी कार्यक्रमको आयोजना गरिने भएको छ। वन तथा वातावरण मन्त्रालयको नेतृत्वमा सञ्चालन गरिने कार्यक्रमहरूबारे जानकारी गराउने उद्देश्यसहित मन्त्रालयद्वारा बुधबार आयोजित छलफलमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले वातावरण सुधारका लागि महानगर मार्फत भइरहेका प्रयासहरूबारे अवगत गराउनु भएको थियो। महानगरको धुलोलाई कम गर्दै हरियालीयुक्त सहर बनाउन लागि साथै सडक छेउमा मात्र नभई विद्यालय परिसर तथा सार्वजनिक जग्गामा समेत वृक्षारोपण गरिरहेको उहाँको भनाइ थियो।
यो अर्को आर्थिक वर्षमा सबैतिर हामी फुल फुलाउँछौँ, 12 महिना हुने फुल फुलाउँछौँ। यो चाहिँ तपाईँहरूको बिचमा कमिटमेन्ट हो। अहिले हामीले चाहिँ हिजो हिलामे भएको ढुलामे भएकोलाई हरियाली चाहिँ कायम गऱ्यौँ, तर धेरै ठाउँमा अहिले हामीले फुल फुलाउन सकेको छैन। यो आर्थिक वर्षसम्ममा भिजिट नेपाल सुरु हुनुभन्दा अगाडि सबैतिर हामी त्यो फुल फुलाउँछौँ। त्यो भएन भने दाइहरूले यसो सम्झाउनु हुन्छ, यहाँ बाँकी र यहाँ छुट्यो भने गरेर गरेर पनि कहीँ कहीँ कुना काप्चा छुट्यो भने त्यो।
छलफलमा वक्ताहरूले वर्षभरि नै वातावरण स्वच्छता सम्बन्धी विभिन्न कार्यक्रम हुने भए पनि उपलब्धि नदेखिएकाले त्यसको समीक्षा हुनुपर्ने बताएका थिए।
सरसफाइ तथा फोहोर व्यवस्थापन कार्यक्रम, प्रदूषण नियन्त्रण र हरियाली यिनलाई वातावरण विभागले विभिन्न निकायको समन्वयमा अगाडि बढाइरहेको छ। यसबाहेक वातावरण विभागले नियमित रूपमा आफ्नो कार्यक्रमहरू पनि गरिराखेको हुन्छ र हामीले नियमित हाम्रा कार्यक्रमहरू र वातावरण स्वच्छ वातावरण महाअभियानका दुईटा कार्यक्रमलाई सँगसँगै 2075 सालबाट अहिलेसम्म हामीले अगाडि लिएर आएका।
सन् 1974मा संयुक्त राष्ट्र सङ्घले वातावरण संरक्षणका लागि प्रतिबद्धता जनाएसँगै प्रत्येक वर्ष जुन 5 तारिखलाई विश्व वातावरण दिवसको रूपमा मनाइँदै आएको छ। यस अवसरमा नेपालमा पनि सप्ताहव्यापी रूपमा जनचेतनामूलक कार्यक्रमहरूको आयोजना हुने गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 23 मा सामुदायिक भवनको शिलान्यास गरिएको छ। संघीय सांसद जीवनराम श्रेष्ठले शुक्रबार ओम बहाल दफ्तरमा भवनको शिलान्यास गर्नुभएको हो। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै संघीय सांसद श्रेष्ठले भवनको निर्माणले सामुदायिक स्तरमा सम्पूर्ण उपभोक्तालाई लाभ मिल्ने विश्वास व्यक्त गर्नुभयो।
थ्व झीगु छेँ जूगुलिं झी दक्वं मुनाच्वनागु खः नि। थ्व सामूहिक छेँ खः। अकिं थ्व छेँयात झीसं चाहिँ नि आःगु योजना अनुसार याकनं सिधय्केगु। यदि थ्व बजेटं झीगु योजना अनुसार पूमवनी जुल का धाःसा आः वइगु आर्थिक वर्षया बजेटं थ्व झीगु क्लब छेँयात पूवंकेगु किसिमं मेगु बजेट हानं तना।
सामुदायिक भवन स्थानीय पूर्वाधार कार्यक्रम अन्तर्गत संघीय सांसद श्रेष्ठको कोषबाट निर्माण गर्न लागि हो। भवनको निर्माण लागत 15 लाख रुपैयाँ रहेको छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले वडावासीहरूको चाहना अनुरूपका विकास निर्माण लगायतका कामहरू गर्दै आइरहेका छन्। त्यससँग सम्बन्धित विषयवस्तुहरू यहाँ सामु उठान गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 16ले आफ्ना वडावासीहरूका लागि के के काम गर्यो र कसरी सम्पन्न गरिरहेको छ, यसै विषयमा तयार पारेको यो रिपोर्ट राख्दैछौँ।
काठमाडौँ महानगरपालिकाका ओडाहरूमध्ये क्षेत्रफलका आधारमा दोस्रो ठूलो ओडा हो ओडा नम्बर 16। ओडाले महानगरको 4.11 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार ओडाभित्र कुल 84,441 मानिसको बसोबास रहेको छ। पूर्वी सिमाना महानगरकै वडा नम्बर 26 सँग जोडिएको वडा नम्बर 16 को पश्चिमी सिमाना नागार्जुन नगरपालिकासम्म फैलिएको छ। यस्तै उत्तरमा तारकेश्वर नगरपालिका र नागार्जुन नगरपालिकालाई छोएको छ। यसैगरी दक्षिणमा महानगरकै वडा नम्बर 15 र 17 सम्म ओडाको सिमाना फैलिएको छ। ओडाले चालु आर्थिक वर्ष 2075-76 का लागि पुँजीगत खर्चतर्फ कुल 3 करोड रुपैयाँ विनियोजन गरेको छ। जस अन्तर्गत चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा विकास कार्यका लागि 2,70,90,479 रुपैयाँ 26 पैसा रकम परिचालन भइसकेको छ। त्यस्तै 29,09,520 रुपैयाँ 74 पैसा लागत बराबरका योजनाहरू कार्यान्वयनको चरणमा छन्। ओडाले यसै अवधिमा 12,28,18,238 रुपैयाँ 7 पैसा राजस्व सङ्कलन गरेको छ। विनियोजित बजेटबाट ओडामा भौतिक पूर्वाधारतर्फका काम भइरहेका छन्। ओडा कार्यालयले सडक विकास सम्बन्धीका कामलाई मुख्य प्राथमिकतामा राखेको छ। 8 मिटर चौडाइसम्मका सडक निर्माण तथा स्तर उन्नतिका लागि महानगरले काम गर्दै आएको छ। यसै अनुसार क्षेत्राधिकारभित्र रहँदै ओडा कार्यालयले बाटो ढलान, ग्राभेलिङ, ब्लक छाप्ने, सडक बत्ती जडान, मङ्गाल निर्माण लगायतका कामहरू गरिरहेको छ। भौतिकसँगै अन्य क्षेत्रको विकासलाई सँगसँगै लगिरहेको छ 16 नम्बर वडा कार्यालयले। यसैले त चालु आर्थिक वर्षको नीति तथा योजनालाई पछ्याउँदै लक्ष्य अनुसारका सम्पूर्ण कामहरू सम्पन्न भएको बताउनुहुन्छ वडा अध्यक्ष मुकुन्द रिजाल।
जति नीति र कार्यक्रम थियो त्योभन्दा पनि हामीले बढी काम गरेका छौँ। 1 अरबको योजना पठाएका थियौँ, हामीलाई लगभग 3 करोड रुपियाँ आएको थियो। 3 करोड काम सकिएर अर्को 50 लाख पनि हामीले बढी काम गरिसकेका छौँ। अब आउने बजेटबाट हामीले तिर्ने योजनामा हामी छौँ।
आगामी आर्थिक वर्षमा ओडालाई धुलो रहित बनाउने, बाँकी रहेका अन्य ठाउँमा ढल तथा ब्लक छाप्ने लगायतका योजना रहेको छ। यसैगरी सुरक्षा सतर्कताका लागि अँध्यारा बाटाहरूमा सडक बत्ती तथा सीसीटीभी जडान गरिने योजना रहेको छ।
मेरा भनेका जनताहरू हिँड्ने बाटोहरूमा धुलो हिलो नहुने बनाउने, सबै ठाउँमा ढल र ब्लक छाप्ने, पिच गर्ने हाम्रो योजना यही नै हो र अँध्यारा बाटाहरूमा बत्ती हाल्ने, सीसीटीभी राख्ने भन्ने हाम्रो कार्ययोजनामा छ।
विकासका गतिविधि सञ्चालन गर्दै गर्दा ओडा क्षेत्रमा समस्या पनि उत्तिकै छन्। यहाँका ओडावासीहरू खानेपानी, ढल, विष्णुमती नदीबाट आउने दुर्गन्ध लगायतका समस्याबाट पीडित छन्। यस्तै पर्यटकीय क्षेत्र ठमेलले वडा नम्बर 16 को केही हिस्सा ओगटेको छ। यसैले पनि नेपाल भ्रमण वर्ष 2020 नजिकिँदै गर्दा पर्यटन क्षेत्रको विकासका लागि आवश्यक बजेटको अभाव भएको वडा अध्यक्ष रिजालको गुनासो छ।
पर्यटक क्षेत्रका कुराहरू छन्, 2020 भिजिट 2020 को कुरा छ, तर अहिलेसम्म 16 वडामा कुनै किसिमको त्यो प्रोग्रामहरू आइसकेको छैन। आदि ठमेल मेरोमा पर्छ, तर ठमेल विकासको लागि कुनै हामीलाई बजेट छुट्याइएको छैन। र विष्णुमती हाम्रो 16 वडामा पर्छ। विष्णुमतीको दुर्गन्ध हेर्दाखेरि हामी अचम्म मान्छौँ र म कहाँ भएका सडकहरू सङ्घीय सरकार र प्रदेश सरकारहरूमा परेको सडकहरू पनि आज स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले बनाउनु पर्दा हामीलाई असाध्यै दुःख लागेको छ।
समस्या र चुनौतीलाई पन्छाउँदै विकासमा प्रतिबद्ध रहनु भएको छ ओडा अध्यक्ष सहित ओडा समितिका अन्य सदस्यहरू। त्यसैले त आफ्नो कामबाट ओडावासीहरू सन्तुष्ट रहेको विश्वास व्यक्त गर्दै ओडा अध्यक्ष रिजाल आगामी दिनमा पनि आफ्नो क्षेत्राधिकारभित्रका कामलाई योजनाबद्ध ढंगले अघि बढाउने बताउनुहुन्छ।
मलाई हेर्दा मेरा जनताहरू सबै सन्तुष्ट छन्। जो यस्तो वडा हो जहाँ काङ्ग्रेस, एमाले र माओवादी कोही पनि नभएको, केवल जनप्रतिनिधि र जनताहरू मात्रै रहेको वडा भनेर म ठान्दछु।
जनप्रतिनिधिले आत्मसन्तुष्टि व्यक्त गरिरहँदा ओडावासी पनि उहाँहरूप्रति सकारात्मक छन्। जनप्रतिनिधिको आगमन पूर्व कर्मचारी वृत्तले सम्हालेको ओडा कार्यालयमा अहिले सेवा प्रवाहमा धेरै नै परिवर्तन भएको उनीहरूको अनुभव छ। जनप्रतिनिधिको आगमनसँगै अहिले सेवा प्रवाहमा पारदर्शिता साथै सहजता भएको उनीहरूको भनाइ छ।
अब फरक त अब के भन्ने मैले है, जे होस् अहिले उहाँ आउनु भएपछि अहिले हाम्रो टोलमा हुनुपर्ने सुधारहरूको कार्यक्रम चाहिँ सबै भएको छ।
मेराको तपाईँ घर जति नजिक मेरो होइन।
स्थानीय निकायमा जनप्रतिनिधि आइसकेपछि कति काम हिजो कर्मचारी हुँदा र अहिलेमा धेरै अन्तर छ र स्थानीय सेवाग्राहीहरूले सेवा सहज रूपमा प्राप्त गरेका छन्।
पहिला अब कर्मचारीको अलिक थियो, अब अहिले जनप्रतिनिधि आएपछि आउने उपभोक्ता काम जुन अब काम लिएर आउने छ नि, उनीहरू त्यत्तिकै फर्किनु पर्ने अवस्था छैन। आएको दिनमै उनीहरूले चाहिँ आफ्नो काम लिएर सफल भएर फर्केको अवस्था देख्छु।
विकासका पूर्वाधारमा शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, यातायात लगायतका क्षेत्र पर्दछन्। जनताको घर दैलोको सरकारले यी पूर्वाधारसँगै अन्य क्षेत्रलाई पनि सँगसँगै लैजान जरुरी छ र यसमा नागरिकको सहभागिता पनि उत्तिकै आवश्यक छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 16ले वडावासीहरूको चाहना अनुरूप गरेका विकास निर्माणको काम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।